मगर ढुट भाषाको चाहिँ साहित्य विषयको लागि चाहिँ हाम्रो डाक्टर विष्णु सिङ्जाली हुनुहुन्छ, उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
जदौ, झोर्ले, सिङेपाउ, नमस्ते। यस कार्यक्रमका मातृभाषा साहित्य श्रृङ्खला 26औँ अङ्कका सभाध्यक्षज्यू, कुलपतिज्यू, सदस्य सचिवज्यू, प्रज्ञा परिषदका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित विद्वतवर्गमा फेरि पनि झोर्ले, जदौ, सिङेपाउ। आज म यहाँ मगर भाषाको साहित्यको बारेमा थोरै जानकारी गराउने र यसमा हामी छलफल गर्नेको लागि एउटा छोटो सानो पेपर तयार गरेको छु। मैले यसलाई थोरै 20 मिनट समय दिनुभएको छ, म त्यो भित्र टुङ्ग्याउने प्रयास गर्नेछु। मगर भाषाको कुरा गर्दा पहिला यो कसले बोल्ने हो भने यो मगर जातिले बोल्ने भाषा हो। यो विशेष गरेर मगरहरूको आदिम थलो विशेष सप्तगण्डकी क्षेत्र र राप्तीभेरी नदी प्रस्रवण क्षेत्रमा पर्दछ। मगरहरूको जनसङ्ख्या 20,13,498 छ। यसमा महिलाहरूको जनसङ्ख्या 9,94,105 छ र 10,64,393 महिलाहरू हुनुहुन्छ। यो जनसङ्ख्या नेपालको जातीय जनसङ्ख्यामा तेस्रो धेरै जनसङ्ख्या हुन आउँछ र प्रतिशतको हिसाबमा चाहिँ 6.9 हुन जान्दछ। यो 58मा 7.12 थियो र अनि 68मा, 58मा 7.14, 68मा 7.12 र 78मा चाहिँ 6.9% मगरहरूको जनसङ्ख्या छ। यसले के देखाउँछ भने मगरहरूको जनसङ्ख्या बिस्तारै घट्दैछ, अल्पमततिर जाँदैछ भन्ने देखिन्छ। मगरहरूको इतिहासको कुरा गर्दाखेरि मगरहरू धेरै ठाउँमा फैलिएकोहरू देखिन्छ। अहिले जुन हामी सप्तगण्डकी र यो राप्तीभेरी प्रस्रवण क्षेत्रको कुरा गर्दै जाँदाखेरि बढी कुरा गर्छौँ भने ऐतिहासिक कालमा कुमाउँ गढवालदेखि पश्चिमसम्मै मगरहरूको बसोबास देखिन्छ। विशेष गरेर माइग्रेसनको हिस्ट्रीहरूले चाहिँ त्यताबाट खेदिँदै अलि पूर्वतिर सरेको भन्ने देखाउँछ र पूर्वमा पनि सिक्किममा पहिलेदेखि नै भएको देखाउँछ। अनि त्यसपछि यो टिबेटको कानपाचा भ्यालीमा लगायत थुप्रै ठाउँमा यो मगरहरूको चाहिँ उपस्थिति देखाउँछ। अब यसले के देखाउँछ भने मगरहरू कुनै बेला अब सत्ताको नजिक जस्तो देखिने, तर भाषा संस्कृतिको हिसाबमा चाहिँ जहिले पनि प्रतिपक्ष देखिने जस्तो देखिन्छ। किनभने यो दुवै चिज होला। मगरहरूको योगदान चाहिँ विशेष गरेर यो राज्यको निर्माण, एकीकरण भनौँ, भौगोलिक एकीकरणमा अब ठुलो मगर र गुरुङहरूको यो सेनामा ठुलो भूमिका थियो, पृथ्वीनारायण शाहको सेनामा। त्यसले पनि केही कुराहरू सँगै जाँदाखेरि, राज्यसँगै जाँदाखेरि केही कुराहरू प्रगति भयो भने भाषा र संस्कृतिहरू चाहिँ राज्यसँग सँगै जाँदाखेरि चाहिँ हराउँदै गयो। विशेष गरेर मगरहरूलाई भाषामा चाहिँ दमन भएको देखिन्छ। विशेष गरेर अहिले हामीले भनिराखेको अहिलेको वर्तमानको म्याग्दी जिल्ला, बागलुङ, पर्वत, त्यसपछि गुल्मी, अर्घाखाँची, प्युठान, पश्चिम पाल्पा लगायतका भूभागमा यो 2200 2400 मध्यकालतिरै को अन्तिमतिर मगर भाषा बोल्न प्रतिबन्ध लगाएको र त्यसलाई आधुनिक राज्य नेपाल एकीकरण भइसकेपछि त्यसलाई निरन्तरता दिएको पाइन्छ। त्यसले गर्दा मगरको भाषाहरू फरक पर्न गए। अहिलेका भाषा वैज्ञानिक अध्ययनहरूले यही कुरा देखाउँछ। त्यस कारणले अहिले चाहिँ मगरहरूको भाषा फरक परेर तीन चारवटा भाषा बनेको छ। यसमा चाहिँ मगर ढुट अलि धेरै सङ्ख्यामा बोलिन्छ, जसको साहित्यको बारेमा आज म चर्चा गर्नेछु। मगर ढुट बोल्नेहरूको सङ्ख्या प्रतिशतमा हेर्दाखेरि चाहिँ नेपालको प्रतिशतमा 2.7% हुन्छ र मगरभित्र चाहिँ 40.24 हुन्छ। त्यसै गरी मगर खाम छ, मगर काइके छ। मगर खाम 0.3% हुन्छ नेपालकोमा, मगरभित्र 4.56% छ। काइके चाहिँ 0.001 हुन्छ राज्यको उसमा, र हाम्रो मगरभित्र चाहिँ 0.02% हुन्छ। यसरी सबै जोड्दै जाँदाखेरि चाहिँ अब अघि नै मैले भने चाहिँ जुन भूभागमा दमन गर्यो, त्यसले गर्दाखेरि अहिले चाहिँ 44.88% मात्रै मगरहरूले मगर भाषा बोल्दछन्। 55.12% मगरहरूले मगर भाषा बोल्न सक्दैनन्। अहिले चाहिँ यो स्थिति छ। विशेष गरेर एउटा यो भूगोलमा भएको दमन भयो। दोस्रो चाहिँ मगरहरूको परम्परागत पेसाहरू भनेको विशेष गरेर खानी खन्ने, खानी पत्ता लगाउने ती पेसाका मगरहरूलाई पनि मगर भाषा बोल्न नदिएको हाम्रो मौखिक इतिहासमा पाउन सकिन्छ। लिखित इतिहास त राज्यले राखिदिने कुरा भएन। अब त्यसमा यी मैले भनेका कुराहरू अथवा हामीले मगरले भनेका कुराहरू लिखितमा छैनन्, यी चाहिँ हाम्रा मौखिक इतिहासहरूमा पाउन सकिन्छ। मगरको जनसङ्ख्या धेरै भए पनि शिक्षाको स्तर, साक्षरता दर निकै नै माथि छ, तर ग्रेजुएसनको सङ्ख्या धेरै तल छ। अहिले पनि यो सङ्ख्या धेरै अगाडि बढेको छैन, 1.16 को हाराहारी जति छ, अझै पनि धेरै बढ्न सकिराखेको छैन। मगर भाषा विशेष गरेर यो भोट बर्मेली भाषा अन्तर्गत पर्दछ। हुन त यसलाई कतिले चाहिँ यो महाकिराँतीभित्र पर्छ, यो के अरे इन्डो युरोपियन हो पनि भनेर कतिले भनिराखेका छन्, तर पछिल्लो समयमा भाषा वैज्ञानिकहरूको ठहर चाहिँ यो भोट बर्मेली भाषा नै भित्र पर्छ र यो त्यही अनुसार चाहिँ व्याख्या विश्लेषणहरू हुँदै आइराखेको छ। अब मगर भाषाको वर्णमालामा अलिकति यहाँ तपाईँहरूलाई दिएको भएमा चाहिँ यो प्रिन्ट आएको छैन। वर्णमालामा धेरै कुराहरू त अरूसँग समान छन्। अलिकति चाहिँ मगरहरूमा के छ भने यो दुईटा ट वर्ग र त वर्गको विभेद, के अरे, भिन्नता हुँदैन। जुन सबै रेट्रोफ्लेक्स ट वर्ग र डेन्टल ट वर्ग हुँदैन, एल्भियोलर हुन्छ। अनि एल्भियोलर भएको भएर हामीलाई चाहिँ त त उच्चारण गर्दाखेरि के हो छुट्याउन हामीले छुट्याउँदैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ भने हामी धेरैले चाहिँ यो मगरहरूले भोग्ने भाषिक हिंसा भनेको ट र ट राम्रोसँग उच्चारण गर्न नसकेर चाहिँ धेरै भाषिक हिंसाहरू भोग्नुपर्ने अवस्था छ, अझै पनि छ। अब अन्य खालका भाषिक दमन त अरू भाषिक समुदायले जसरी भोगेको छ, त्यो पनि हामीले पनि भोगिराखेकै छौँ। अब मगरहरूको संस्कृति म लामो कुरा गर्दिनँ, यो हामी आज संस्कृतिको प्रस्तुत गर्दै छैनौँ। विशेष गरेर मगरहरू यो प्रकृति र पुर्खा पूजक हुन्। हाम्रा चाडपर्वहरू यही प्रकृति र पुर्खा पूजाको आधारमा रहेका छन्। विशेष गरेर यो खेतीपाती, कृषि र जुन सिकार, पहिला सिकार गर्दै सिकार गर्ने र कृषि प्रणाली अनि पशुपालनसँग सम्बन्धित धेरै चाडपर्वहरू र पूजाआजाहरू हामीसँग छन्। अहिले यसलाई यसरी भने मैले, विशेष गरेर हामी पुर्खाहरूलाई चाहिँ चारवटा क्याटेगोरीमा राखेर पूजा गर्छौँ। एउटा निकै पुराना पुर्खाहरू जो हुन्छ, उहाँलाई हामीले देवपितृ भन्छौँ। यो हुन त मगर भाषाको शब्द होइन, नेपालीबाटै आएको हो। त्यसपछि हाम्रो कैरन व्यवस्था हुन्छ। त्यो कैरन आफ्नो थर, कतै पाछा भने जस्तो, राईहरूको पाछा भने जस्तो हाम्रो कैरन हुन्छ। त्यो कैरनकोमा चाहिँ आफ्नो कुल पूजाइ हुन्छ, कुलामी पूजाहरू हुन्छ। त्यसपछि आफ्नो घरभित्र, घरको दुई पुस्ता तिन पुस्तालाई पूजा गर्छौँ। यो चाहिँ हामी दिवंगत यो तिनवटालाई पूजा गर्छौँ भने अर्को चाहिँ हामी ज्येष्ठ नागरिकहरूलाई पूजा गर्छौँ। ज्येष्ठ पूजा उहाँहरूलाई चाहिँ हामीले सबै चिजमा अग्रस्थानमा ठाउँ दिनुपर्छ। यसरी चाहिँ हामी पुर्खा पूजा गर्छौँ र दिवंगत पुर्खाहरू चाहिँ प्रकृतिमा बास गर्छन् भन्ने हाम्रो मान्यता छ। किनभने हामी खोला, नाला, अग्लो टाकुरो, ठुलो रुखको फेद, ओडारहरू यस्तो ठाउँहरूमा हामीले हाम्रा दिवंगत पुर्खाहरूलाई त्यहाँ राखेर प्रकृतिसँगै पूजा गर्ने गरिन्छ। हामी भूमिसँगै पूजा गर्ने प्रचलन हुन्छ। यसले गर्दा प्रकृति र पुर्खा पूजा हामी चाहिँ सँगसँगै गर्छौँ। संस्कृतिको कुरा यति गरेँ मैले। अब यसको वर्णमालाको कुरा अघि पनि मैले गरिहालेँ, यहाँ त्यहाँ पनि छ। यसमा समस्याहरू देखिया छ तपाईँहरू यहाँ आउँदाखेरि। अब हाम्रो लेखनको कुरा गर्दाखेरि अब मगर भाषा विशेष गरेर किन लेख्न यति धेरै जनसङ्ख्याले बोल्ने, कहिलेकाहीँ राज्य सत्तासँग पनि नजिक देखिने, किन यो लेखिएन भन्ने प्रश्न चाहिँ को उत्तरको इतिहासमा हामी धेरै खोतल्दा धेरै पाउन सकिएको छैन। तर एउटा सम्भावित कुरा चाहिँ के हो भने मगर जहाँ बस्यो त्यहाँ चाहिँ कहिले काठमाडौँले आक्रमण गर्ने यहाँका लिच्छवी मल्लहरूले, कहिले खसान राज्य बनेर फेरि त्यहाँ आउने, अनि कहिले सेन राज्य बनेर त्यहाँ आउने, र कहिले अनि फेरि बाइसे र चौबिसे पनि त्यही ठाउँ क्षेत्रमा राज्य बन्ने। अब नेपालीको चरित्र त के हुन्छ भने आन्दोलन गर्ने अथवा लडाइँ गरिसकेपछि आगै लाउने ध्वस्ने हुन्छ, होइन? हामी चाहिँ म अब सानोदेखि 46 सालदेखि नै त्यही देखिराखेको छु, अहिले पनि त्यही भइराखेको छ। अनि त्यही कारणले यो डढाइयो होला भन्ने चाहिँ हामीलाई लाग्छ एउटा। दोस्रो चाहिँ हामीलाई अर्को के सिकाइयो भने मान्छे मरेपछि चाहिँ यो सबै जलाउनुपर्छ अनि गाड्नुपर्छ भन्ने सिकायो। अनि त्यसले पनि हाम्रो चाहिँ यो सबै सिद्धियो होला भन्ने लाग्छ। यो किन हामीलाई सांस्कृतिक रूपमा यो औपनिवेश लागू गर्दाखेरि सायद यो प्रक्रिया चाहिँ अपनाइएकोले चाहिँ यो भएको हुनसक्छ। त्यस कारणले हामी धेरै लेख्य कुरामा चाहिँ धेरै अगाडि पाउन सक्दैनौँ। त्यस कारणले हामी चाहिँ पुरानो लेखहरू चाहिँ हामीसँग छैनन्। तर अब हामीले चाहिँ बुझेको के हो भने अब अलिकति अहिले अलिअलि बचिराखेको, सडक अलि पछि पुगेको रुकुम रोल्पाको क्षेत्रहरूमा चाहिँ त्यो केही चिज लेखिएहरू छन्, तर त्यो मगर भाषामा नभएर चाहिँ त्यो अलि पुराना 200, 250 वर्ष पुराना छन्, अलि पुरानो त्यो नेपाली भाषामै त्यहाँ देखिएको छ। त्यस कारणले हामीलाई अर्को चाहिँ के हो भने मगरहरूलाई चाहिँ भाषा चाहिँ बोल्ने, मगर भाषा बोल्न दिने, गीत गाउनहरू चाहिँ नेपालीमा लगाउने, यो पनि राज्यले गरेको हामीलाई चाहिँ अब के भन्ने यसलाई, त्यो खालको व्यवस्था पनि गरेको रहेछ। हामीले मगर गाउँहरू त्यो धेरै कुराहरू त्यो देख्छौँ। अब मगरहरूको यो साहित्य भाषाको विकासको कुरा गर्दाखेरि चाहिँ के छ भने यो पहिला म शब्दकोशबाट जान्छु। मगरहरूले अब शब्दकोश, शब्द सङ्कलन गर्ने काम चाहिँ अलिक पछाडि गरे, तर विदेशी राइटरहरूले विशेष गरेर ह्यामिल्टनहरू, यिनीहरूले चाहिँ कर्कपेट्रिक ह्यामिल्टनहरूले चाहिँ के गरेका छन् भने यिनीहरूले मगरका शब्दहरू कलेक्सन गरेका छन्। ह्यामिल्टनले त के भनिराखेको छ नि, मैले त्यतिखेर 6000 वर्ड चाहिँ मगरको ब्रिटिस लाइब्रेरीमा बुझाएको छु भन्छन्। अब हाम्रो लाइब्रेरीमा त्यहाँ गएर ब्रिटिसमा हेरेका छैनन्, छ कि छैन थाहा छैन। अनि त्यो त्यतिखेर अब यो सैन्य प्रमुख शक्तिको रूपमा भएको भएर त्यो गरेको होला। त्यसपछि मगरहरूले अब त्यो बेलामा राणाकाल अथवा त्योभन्दा अगाडि जुन बेलामा लेखिएका कुराहरू अलिकति पढ्ने, आधुनिक जस्तो औद्योगिक, वेस्टर्नतिर औद्योगिक युगले छोइसकेको थियो, त्यो बेलामा चाहिँ नेपालमा चाहिँ पढ्न पाएनन्, पढ्न दिन्थेनन्, हाम्रा बाबुबाजेले चाहिँ पढ्न पाएका होइनन्। अब हामीलाई चाहिँ त्यो छुट थिएन, त्यस कारणले पनि त्यो बेलामा हामीले लेख्ने कुरा भएन, वेस्टर्नले अलिकति लेखिदिए। त्यसपछि यो दोस्रो विश्वयुद्धपछि नेपालमा पनि राजनीतिक परिवर्तन भयो। त्यसपछि त्यो दोस्रो विश्वयुद्धको कालमा एउटा विश्वयुद्धको समयमा, के अरे, यो राणा फाल्ने अभियानको करणमा चाहिँ के थियो भने नि मगर पनि प्रमुख जाति भएको कारणले गर्दाखेरि मगरहरूको बारेमा पनि अन्य जातिहरूले केही चिज लेखिदिएको, सायद मगरलाई जागरण ल्याउन सक्यो भने अलि अब छिटो पृथ्वीनारायणको कालमा पनि सेना बनेको, छिटो सेना बनाउन सकिन्छ भन्ने लागेको थियो होला। त्यस कारणले नै त्यो केही कामहरू गरेको देखिन्छ। विशेष गरेर यो त्यो 1996मा एउटा सानो मगर सङ्ग्रह भनेर अयोध्या प्रसाद प्रधानले चाहिँ लेखेको पाइन्छ। त्यसपछि अलिक पछि आएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले यो पर्यायवाची शब्दकोश निकालेको छ। त्यसमा पनि हाम्रा मगरका शब्दहरू परेको देखिन्छ, त्यहाँ मगरका शब्दहरू भेटिन्छन्, त्यसरी सङ्कलन गरेको देखिन्छ। त्यसपछि मगरहरूले सानो सानो रूपमा 2049देखि चाहिँ सुरु गरेको पाइन्छ र 2066 सालमा आउँदा एउटा मगर ढुटको चाहिँ बृहत्तर अलिक ठुलो शब्दकोश निकालेको प्रकाशन भएको छ। र अनि सानातिना शब्दकोशहरू गरेर अहिले करिब करिब हामीसँग 9वटा जति शब्दकोशहरू हामीसँग छन्। अब व्याकरणको कुरा गरौँ। अब भाषालाई कसरी बोलिएको छ, त्यसलाई चाहिँ के भएको छ अलि बुझाउनलाई सजिलो तरिकाले बुझ्ने र एउटा के छ भन्ने बुझाउनलाई व्याकरण पनि महत्त्वपूर्ण हो यो भाषाको कुरामा। व्याकरणको कुरा गर्दा पनि यो हामीले मगरहरूले त अलिक पछि लेखे व्याकरण। पहिला चाहिँ अरूहरूले चाहिँ लेखिदिएको पाइन्छ थोरै, वेस्टर्नहरूले पनि थोरै थोरै कुराहरू लेखिदिएको पाइन्छ। जोन बिमहरू लगायत ग्रियर्सनहरू यिनीहरूले थोरै थोरै लेखेको पाइन्छ त्यो बेलामा अलि पहिल्यै चाहिँ। अलि पछिल्लो समयमा चाहिँ मगरहरूमा अब ठ्याक्कै व्याकरणै भनेर सुरुमा व्याकरणका सबै पाटोहरू खोतलेर त लेखेको पाइन्न, तर व्याकरणका केही भागहरू यो विशेष गरेर 2046 सालको आन्दोलनपछि चाहिँ बहुदलीय प्रजातन्त्रको स्थापना भएपछि लेखेको पाइन्छ। डाक्टर हर्षबहादुर बुढाले चाहिँ मगर भाषाको प्रारूप भनेका छन्, त्यसरी लुङ्गेनीले लेख्नु भएको छ। त्यसपछि अरू पनि आएको छ। त्यसमा यहाँ चाहिँ एउटा चाहिँ के छ भने प्रज्ञा प्रतिष्ठानबाट लोकबहादुर थापाले लेख्नुभएको एउटा व्याकरण आएको छ। त्यसपछि पछिल्लो समयमा फेरि प्रज्ञा प्रतिष्ठानबाट मगर ढुटको वाक्य संरचना भनेर पनि यहाँ आएको छ। अनि भीम रेग्मीहरू लगायत थुप्रैले व्याकरणका पाटोहरू लेख्नु भएको छ। यसरी गर्दाखेरि अहिले हामीसँग करिब करिब 8-9 वटा जति यहाँ व्याकरण सम्बन्धी पुस्तकहरू पाउन सकिन्छ हामी यो मगरहरूले लेखेको। अनि गैर मगरहरूले लेखेको चाहिँ केही केही व्याकरणका कुराहरू छन्, केही भाषाशास्त्रीय अध्ययनहरू छन्। यो चाहिँ मैले यहाँ थोरै लेखेको छु। मगर ढुटको अब साहित्यिक यात्राको कुरा गर्ने हो भने यो 2007 सालको परिवर्तनपछि एउटा प्रगतिशील कविता सङ्ग्रह कानुङलाम भनेर प्रोफेसर बालकृष्ण पोखरेल, जो पछि प्रोफेसर हुनुभयो, उहाँले चाहिँ लेख्नु भएको छ। गैर मगरबाट यो कृति आएको छ। त्यसमा चाहिँ प्रगतिशील कविताहरू छन्। त्यसपछि मगर उसको लेखनको साहित्यको कुराहरू त्यसपट्टि सुरु भएको छ। त्यसपछि मगरहरूकै तर्फबाट चाहिँ यो 15-17 सालतिर जितबहादुर सिन्जाली र रेखबहादुर सारू, थापा सारू, उहाँलाई हाम्रो मगर समाजले आदिकवि पनि मान्नुहुन्छ, उहाँहरूले चाहिँ लेख्नुभएको छ। त्यो चाहिँ के भयो भने छाप्ने बेलामा पञ्चायतकाल लागि गयो। पञ्चायतकाल लागि गएपछि चाहिँ छाप्न नदिएर उहाँहरूले एउटा पञ्चायत कविता पनि थपेर पञ्चायतलाई यसो खुसी बनाएर चाहिँ आफ्नो कुरा राख्नु भएको छ। त्यो विशेष गरेर मगरको संस्कार संस्कृति र त्यसमा भएका आफ्ना कृति विकृतिहरूलाई चाहिँ त्यो कविता सङ्ग्रहमा व्याख्या गरिएको छ। र पञ्चायतकालभरि चाहिँ मगरको बारेमा लेखिएको त्यो प्रकाशनपछि चाहिँ केही कृतिहरू पाइँदैन, किनभने त्यतिखेर एकल भाषा एकल संस्कृतिको कुराहरू थियो। अनि त्यसपछि 2046 सालको परिवर्तनपछि मगर भाषामा लेख्ने कुराहरू चाहिँ अलिकति विकास भयो। लोक साहित्यहरू पनि लेख्न थालियो, होइन? विशेष गरेर हाम्रो बैरागी नाता मगरले खिस्सा डेरान र पिहिन भन्ने, पिहुनी यस्ता खालका कुराहरू लेख्दै गइयो। अहिले त्यस्ता लोक साहित्यमा पनि केही चार पाँचवटा किताबहरू आएका छन्। त्यसरी यस्तै गरी बाल साहित्यमा पनि थोरै जति हुनुपर्ने थियो त्यो त भएको छैन, तर दुईवटा जति सङ्ग्रहहरू आएको छ। र मगरहरूमा लेखिएको, ढुटमा लेखिएको विधा भनेको कविता विधा हो। अब यो कविता विधा अघि मैले जितबहादुर सिन्जाली र रेखबहादुर सिन्जाली सारूको सुरु भएपछि यो विशेष गरेर पछिल्लो समयमा आएको कविताहरू गर्दाखेरि चाहिँ अहिले कम्तीमा पनि 4 दर्जनभन्दा बढी कविता सङ्ग्रहहरू प्रकाशन भएका छन्। मैले यहाँ सकेसम्म यसमा चाहिँ कविताको कुराहरू छ, अनि त्यो गजल पनि छ, मुक्तक छ, हाइकु छ, गीति काव्यहरू छन्, खण्डकाव्य पनि प्रकाशन भएको छ। अब यो आख्यान विधामा कथाहरू यो विशेष गरेर, के अरे, 2046 सालको परिवर्तनपछि नै छ। अनि कथा अहिले चाहिँ कथाहरू कम्तीमा पनि 1.5 दर्जन, 19-20 वटा जति कथा सङ्ग्रहहरू चाहिँ प्रकाशन भएको छ। यसमा चाहिँ बालकथा पनि छ, लघुकथाहरू पनि छ। अब उपन्यासको कुरा गर्दाखेरि चाहिँ उपन्यासमा 1 दर्जन जति उपन्यासहरू प्रकाशन भएको छ। नाटकको कुरा गर्दाखेरि चाहिँ नाटकमा अलिकति धेरै काम भएको छैन। मगरमा नाटकमा काम भएको देखिँदैन। खास गरेर यो मोदनाथ प्रसिद्धको 50 रुपियाँको तम्सुकलाई हाम्रो लोकबहादुर थापाले मगर ढुटमा अनुवाद गर्नुभएको छ। अनि त्यस्तै गरेर इलाङ इटनले भन्ने एउटा निस्किया रहेछ, नाटक लेखिएको छ। अनि पछिल्लो समयमा एउटा मात्रै मिजा भन्ने मगर भाषामा लेखिएको नाटक छ, अरू चाहिँ सबै अनुवाद हो। अब निबन्धको कुरा गर्दाखेरि निबन्धमा पनि धेरै काम भएको छैन। अहिले चार पाँचवटा, पाँचवटा जति निबन्धहरू प्रकाशनमा भएको छ। एउटा संस्मरणात्मक निबन्ध छ, अरू चाहिँ अरू खालको निबन्धहरू छ। र अनुवादमा थोरै कामहरू भएको छ, धेरै कामहरू भएको छैन। त्यो चार पाँचवटा जति सानो सानो कुराहरू, केही नाटकहरू, केही उहरू चाहिँ अनुवाद भएको छ, त्यो बाहेक छैन। र अर्को चाहिँ के छ भने मगर भाषामा धेरैले बिर्सेका छन्, करिब करिब 55.12 प्रतिशतले। अनि मगर समाजको अहिले के उ छ भने यो भाषालाई सिकाउनुपर्छ भनेर अगाडि बढिराखेको अवस्थामा यो भाषा सिकाउने पुस्तकहरू चाहिँ प्रशस्त भेट्न सकिन्छ। अहिले पनि एक दर्जनभन्दा बढी बजारमा पाउन सकिन्छ, तर पहिलेदेखि लेखिएको गन्दै जाने डेढ दर्जनभन्दा बढी हुन्छ होला। मगर भाषाको अर्को चाहिँ सञ्चारमा, अब किनभने विशेष गरेर सञ्चारमा भाषा आयो भने भाषाको विकास हुन्छ। अब सञ्चारमा मगर भाषाको उपस्थिति कमजोर छ। अहिलेसम्म खबर पत्रिकाहरू, विशेष गरेर मगरको खबर पत्रिकाहरू पहिला निकाल्ने प्रयासहरू गरिएका थिए दुई चारवटा, तर त्यसले चाहिँ निरन्तरता पाउन सकेन। पोखराबाट, तनहुँबाट अनि काठमाडौँबाट निकाल्ने प्रयासहरू गरिएको थियो, त्यो चाहिँ निरन्तरता पाएन। र अनि मगर भाषाको साहित्यिक पत्रिकाहरू पनि त्यति मगर समुदायबाट बनेन। अहिले केही आएकाहरू केही अङ्क आएपछि बन्द भयो र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानबाट मिक भन्ने दोस्रो दुईटा अङ्क आएको छ। अब अर्को चाहिँ रेडियोहरू, टेलिभिजनमा कार्यक्रमहरू हुने हो। रेडियो नेपालले 2051 देखि सञ्चारमा थाल्यो, तर त्यसमा चाहिँ अब अरू एफएमहरू, विशेष गरेर संविधान सभाको, पहिलो संविधान सभाको बेलातिर चाहिँ संविधान नआउन्जेलसम्म चाहिँ मातृभाषा कार्यक्रमहरू धेरै एफएमहरूले दिन्थे, सायद त्यतिखेर अलिअलि पैसा पनि पाउँथे क्या हो। अब अहिले पैसा पाउन्नन् क्या हो, अहिले चाहिँ एफएमहरू यो प्राइभेट मिडियाहरू कसैले दिएको देखिँदैन यो। अनि सरकारले त दिने कुरो थोरै थोरै दिने भयो। नेपाल टेलिभिजनबाट एउटा भर्खर एउटा कार्यक्रम सुरु भएको छ, त्योभन्दा छैन। अब गीति एल्बमहरू दुई तिन दर्जन, दुई चार दर्जनभन्दा अलिक बढी नै प्रकाशन भएका छन् मगर भाषामै। त्यो गीतहरू बाहिर पाइन्छ। फिल्महरू पनि थुप्रै, त्यस्तै एक दुई दर्जनहरू चाहिँ फिल्महरू छन्, त्यसमा चाहिँ केही भाषामा छन्। अब अर्को चाहिँ के छ भने वेबसाइटहरूतिर, विशेष गरेर वेबसाइट बनाएर मगर भाषामै प्रकाशन गर्ने, त्यसको बारेमा गर्ने इन्टरनेटमा त्यो चाहिँ पहुँच अलिकति कमजोर छ, हाम्रो प्रकाशन भएको छैन। अब अर्को भाषाको प्रयोगमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको शिक्षामा हो। शिक्षा भनेको विद्यालय र विश्वविद्यालयमा। अब विद्यालय र विश्वविद्यालयमा शिक्षा चाहिँ मगर भाषाको स्थिति कमजोर छ, तर भर्खर भर्खर सुरुवात भएको छ। किनभने मगर भाषामा यो शिक्षाको कुरा गर्दाखेरि धेरै खालको प्रयासहरू भए, विशेष गरेर यो समय समयमा उठ्ने आन्दोलनहरू, होइन, 46 सालको आन्दोलन भयो, त्यसपछि नेकपा माओवादीको जनयुद्ध, त्यसपछि 62-63 को आन्दोलन, यस्ता आन्दोलनहरूको बेलामा चाहिँ यो मातृभाषामा पनि शिक्षामा पढाउनुपर्छ भनेर थोरै राज्यले अलिअलि काम गर्ने, गरे जस्तो गर्ने, तर त्यो असफल प्रयासहरू गर्ने, त्यसको चाहिँ निरन्तरता नहुने, यो समस्या त हामी सबै मातृभाषीहरूले भोगेका छौँ। अब पैसा, विदेशीले पैसा दिउन्जेलसम्म गर्ने, होइन, हाम्रो पनि पाल्पामा, स्याङ्जामा विभिन्न परियोजनाहरू गरिएको थियो, तर ती सफल भएनन्। अब अहिले चाहिँ के भएको छ भने स्थानीय सरकारले आफ्नो मातृभाषामा स्थानीय विषयहरू पढाउन पाउने व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ अहिले मगरहरूमा चाहिँ सातवटा पालिकामा सुरु भएकोमा चाहिँ दुईवटा चाहिँ मगर ढुटको छ, बाँकी चाहिँ मगर खामको छ। अब विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ विश्वविद्यालयमा अहिले मगर भाषामै, भाषा साहित्यकै लागि मात्रै भनेर त खुलेको छैन, तर मगर स्टडिजमा बिए खुलेकोले अब त्यसमा बिस्तारै पढाइ हुन्छ होला, अब अहिले पढाइ हुन्छ भन्ने आशा छ। र विशेष गरेर यो चाहिँ विश्वविद्यालयहरूमा चाहिँ के छ भने अब हामीले जसरी मगर समुदायले माग गर्छ त्यसरी चाहिँ विश्वविद्यालयले दिँदैन, किनभने यो देश भनेको चाहिँ अलिकति धेरै पढेलेखेका मान्छेहरूले बिगारेको देश हो। अनि प्रोफेसरहरूले अब यो मगर भाषा पढाउन सकिन्छ भनेर गयो भने उनले पत्याउँदै पत्याउन्नन्। अब यो किनभने उहाँहरूको माइन्डसेटै एकल भाषा र एकल संस्कृतिको माइन्डसेट भएको कारणले पनि हामीले दुःख पाइराखेका छौँ। अहिले चाहिँ सबै मातृभाषीहरूले दुःख पाएको नै त्यही हो। हामी जबसम्म राज्य सत्तालाई हामी बहुभाषिक बहुसांस्कृतिक माइन्डसेटमा परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ यो मातृभाषा साहित्यहरूको विकास गर्छौँ भन्ने पनि गाह्रो छ, किनभने हामी त्योसम्म नगर्दासम्म यो कुराहरू गर्न नसकिँदो रहेछ। र अब मगर भाषाको साहित्यको विकासको यो चरणहरू हेर्दाखेरि चाहिँ 2063 देखि 72को यो बिचमा संविधान बन्ने कालमा चाहिँ धेरै जागरण आएकोले पनि हुनसक्छ, धेरै कृतिहरू प्रकाशन भएको छन् एउटा। अनि अर्को चाहिँ त्यतिखेर यो आदिवासी जनजाति प्रतिष्ठानले चाहिँ अलि धेरै पैसा छुट्याउँथ्यो प्रकाशनमा, अब अहिले चाहिँ छुट्याउँदैन, त्यसले पनि अलिक धेरै प्रकाशनमा आएको होला। सरकारले पनि अलिकति लगानी गर्ने हो भने चाहिँ मातृभाषामा कृतिहरू आउने रहेछन् भन्ने चाहिँ यो हाम्रो कृतिहरूको प्रकाशनको अवस्था हेरेर भन्न सकिन्छ। मैले करिब यो मगर भाषाको साहित्यको बारेमा अहिलेलाई चाहिँ यति नै भन्छु। यसमा तपाईँहरूले चाहिँ यो पेपरमा भएका कुनै कमी कमजोरीहरू, यसमा थप घट छुटेका कुराहरू छन् भने यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ र यसलाई पछि प्रकाशनको बेलासम्ममा यसलाई मगरका साहित्यका कुराहरू सबै समेट्ने गरी चाहिँ गर्नेछु भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो डाक्टर विष्णु सिंजाली मगरज्यूलाई। उहाँले ढुट मगर भाषाको साहित्यको विषयमा चाहिँ उहाँले यहाँ कार्यपत्र प्रस्तुत गरेर गइसक्नु भएको छ। र
खासमा प्रश्नभन्दा पनि धेरै सुझावहरू हामीले सच्याउनु पर्ने कुराहरू आएका छन्। विशेष गरेर हाम्रो प्राध्यापक श्री राम उपाध्यायज्यूले भन्नुभएको किताबहरू हामी पढ्ने नै छौँ र त्यसलाई हामी अझै मूल्य दिन्छौँ। अनि अर्को कुरा हाम्रो मातृभाषा अभियन्ताले कुरा गर्नुभएको यो लेख्य कुराहरूमा चाहिँ अब हामीलाई पनि समस्या छ। विशेष गरेर यो मगरहरूमा पनि कतिपय ध्वनिहरू देवनागरीले टिप्दैन, अनि हामीले प्रयोग गरिराखेको एउटा ब्राह्मी लिपिलाई हामी अखा लिपि भनेर प्रयोग गरिराखेका छौँ, त्यसले पनि धेरै ध्वनिहरू समेट्दैन। त्यसलाई चाहिँ अब यो भाषाविदहरूले कहिले के भनिदिने, कहिले एउटा भाषाविद आउँछ एकातिर भनिदिने, अर्को भाषाविद आउँछ एकातिर भनिदिने, एउटै ध्वनिलाई अर्कोतिर भनिदिने, यो चाहिँ गाई जात्रा चाहिँ नेपालमा चाहिँ छ। अब त्यसलाई गाई जात्रालाई सायद प्रज्ञा प्रतिष्ठानले सल्ट्याउँछ होला, अहिले एउटा किताब अभ्यास चाहिँ गरिराखेको छ, त्यो भयो भने हामी सबैलाई मिल्छ होला भन्ने लाग्छ। त्यो हाम्रो पनि समस्या हो। अर्को चाहिँ अब यो चाहिँ के हो भने अब पूर्णजीको चाहिँ अब विशेष गरेर अब हाम्रो समुदायको अब सबैको एक किसिमको हामी मातृभाषीहरूको आक्रोश भनौँ, अब एक किसिमको हामीलाई विशेष गरेर विश्वविद्यालयहरूतिर अनि पाठ्यक्रम विकासहरूतिर गएर जाँदा हाम्रो विषय लागू गर भन्दाखेरि तिनी पढे लेखेकै व्यक्तिहरूले चाहिँ यो चाहिँ नगर्ने हुँदाखेरि नै अब हाम्रो आक्रोश चाहिँ विशेष गरी नपढे लेखेका भन्दा पढे लेखेका व्यक्तित्वहरू र विशेष गरी पढे लेखेका व्यक्तित्वहरू जो चाहिँ सत्तासीन छन् उनीहरूकै पक्ष, उनीहरूलाई चाहिँ हामीले बहुभाषिक बहुसांस्कृतिक माइन्डसेटको बनाउन नसक्दासम्म गर्न सक्दैनौँ भन्ने नै हो। त्यो अनि हामीले अब अर्को चाहिँ अमृत योन्जन सरले जुन स्ट्रक्चर भन्नुभएको छ त्यो एकदम ठिक छ, किनभने म पनि यहाँ अलिकति बढी मगर जातिको बारेमा अलिकति पेज लेखेको छु, म यसलाई चाहिँ घटाउँछु। यति भन्दै अरू अन्य सल्लाह सुझावहरू पनि यहाँहरूले कार्यपत्र पाउनुभएको छ, यहाँहरूले इमेलमा, फोनमा लगायत सामाजिक सञ्जालमा दिनुहोला भन्ने आशा राख्दै मेरो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दुईजना हाम्रो। हजुर, ए हुन्छ।
मैले अलिकति बोल्न चाहेँ। सर्वप्रथम एउटा यो हामीले धेरै शब्द प्रयोग गर्छौँ यो गाई जात्रा। अघि पनि हाम्रो डाक्टर विष्णु सिंजालीज्यूले भन्नुभयो गाई जात्रै भनेर। एउटा ठुलो खास गरेर यो नेवार समुदायहरूबाट प्रज्ञा प्रतिष्ठानमा आएको पनि छ। यो गाई जात्रा भनेको शोकको पर्व हो, त्यो व्यङ्ग्य गर्ने पर्व होइन। त्यसको आफ्नै मूल्य र मान्यता छ। अहिले चाहिँ यो गाई जात्रा गाई जात्रे भनेर जसरी त्यसको अवमूल्यन गरिराखेको छ त्यसरी प्रयोग नगरिदिनु होला भनेर प्रज्ञा प्रतिष्ठानमा आएको छ। त्यसैले म यहाँहरू सबैलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने त्यो शब्दसँग चाहिँ कसैको संस्कृति त्यसको चाहिँ अवमूल्यन हुने गरी हामी त्यो शब्द प्रयोग पनि ध्यान दिनु होला भनेर मैले अनुरोध गरेँ, किनभने त्यो प्रज्ञा प्रतिष्ठानमा आएको छ। पहिलेदेखि त्यो आयो, शासकहरूले प्रयोग गर्दै गर्दै ल्याए। गाई जात्रा भनेको चाहिँ त्यो एउटा त्यो जुन के भन्छ यो नागपञ्चमीदेखि कति 15-20 दिनको उहाँको जुन पर्व हुन्छ, विभिन्न पर्वहरूमध्ये एउटा गाई जात्रा एउटा पर्व हो। बेङ्गेको छुट्टै पर्व छ, बेङ्गेको लागि छुट्टै नाम छ, तर त्यो शब्दको प्रयोग चाहिँ अब गलत ढङ्गले भएको छ। त्यसलाई प्रज्ञा प्रतिष्ठान जस्तो संस्थाले चाहिँ यसमा अलिक संवेदनशील होस्, संवेदनशील होस् भनेर आएको हुनाले म यहाँहरूलाई फेरि यो शब्द प्रयोगमा ध्यान आकर्षण गराउन चाहन्छु। अब अर्को हाम्रो उहाँ यो वर्ण निर्धारणको बारेमा कुरा आयो, अणहरू के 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 भन्ने खालको कुरा। अब कति हामी प्रज्ञा प्रतिष्ठानले कति पहल गर्न सक्छौँ, गरौँला। अब यो चाहिँ थुप्रै अब विश्वविद्यालयहरू छन्, होइन, भाषा विज्ञान केन्द्रीय विभाग छ, नेपाली विभाग छ, अङ्ग्रेजी अरू अरू भाषा विभागहरू छन्। ती विभागहरूले लामो अध्ययन गरेर विभिन्न भाषाका वर्णहरूको निर्धारण गरेका छन्। अब त्यो कुरा चाहिँ अहिले तत्कालै हामी प्रज्ञा प्रतिष्ठानले निर्कुल गर्न सक्दैनौँ। ती कुराहरू चाहिँ विज्ञहरूसँगै बसेर, खास गरेर विभिन्न भाषाका भाषी समुदायहरूले बसेर वर्ण निर्धारण गर्ने कुरा हो। सुझाव दिनुभएको छ प्रज्ञा प्रतिष्ठानले पनि केही गर्न सकिन्छ भने त्यसको लागि छुट्टै हामी वर्णमालाको लागि छुट्टै गर्छौँ। र यहाँ हाम्रो एउटा कार्यदल बनेर हाम्रो अमृत योञ्जन तामाङज्यूको संयोजकत्वमा एउटा कार्यदल बनेर काम पनि गरेका छौँ हामीले। त्यो सँगै हामी प्रकाशन पनि गर्छौँ। नेपालमा जुन विभिन्न भाषाहरूमा, जस्तो 124 भाषाहरूमध्ये लगभग 100को हाराहारीका भाषाहरूमा वर्ण निर्धारण भएको हामी पाउँछौँ लगभग। ती वर्णहरूको निर्धारण पनि अब पूर्ण होइन, होइन? र अब जस्तो अहिले नेपाली भाषाकै वर्ण निर्धारण चाहिँ अणकै कुरा गरिराख्नु भएको छ। अण वर्ण हो कि सवर्ण हो भन्नेमा ठुलो यहाँ झगडा भइरहेको छ अहिले, होइन? त्यस्ता खालको थुप्रै कुराहरू छन्। कति वर्षौँदेखि काम भएका ठाउँमा विश्वविद्यालयमा कतिवटा PhD भएका कुरा मात्रै निर्कुल गरेर यही हो भन्न नसकिने अवस्थामा छ भने हाम्रो मातृभाषाको अवस्था त झन् हामी त भर्खर बामेसरले जिरोबाट जानुपर्ने अवस्था छ। अघि अमृत योञ्जन तामाङले भनिरहनु भयो, होइन, यो एउटा फर्मेट दिनुहोस् न, त्यो फर्मेटमा आएर काम गर्ने भन्दै जाँदाखेरि कतिपय मातृभाषामा एउटा पनि काम भएको छैन, एउटा पनि कृति लेखिएको छैन। तपाईँको के छ भन्दाखेरि हाम्रो एउटा पनि कृति लेखिएको छैन भनेर त कार्यपत्र बन्दैन फेरि, होइन? कार्यपत्र बन्दाखेरि हाम्रो मातृभाषामा आजसम्म एउटा पनि कृति लेखिएको छैन, केही लोकगीतहरू छन् मात्रै भनेर दुई वाक्यको कुरा हुँदैन। त्यसो भएकाले हामी जे छ, हामी जुन ठाउँमा छौँ, अब त्यसकै आधारमा हामीले चाहिँ काम गरिरहनु पर्ने हुनाले त्यो फर्मेट पनि छ, नभएको होइन। त्यो फर्मेट हुँदा हुँदै पनि हामीले त्यसरी काम गरिरहेका छौँ। यो हाम्रो यथार्थ पनि हो। मैले यति मात्रै भनेँ, धन्यवाद।
अब म हाम्रो बाम्बुले राई भाषाका कवि एलिना राईज्यूलाई चाहिँ अगाडि आएर आफ्नो कविता वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै परिचय केही नदिकन शीर्षक सिधै कवितामा प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हाम्रो श्री कर्ण दयाल सोराडीजी चाहिँ तयारी रहनुहोला। सोराडी नै लेखेको रहेछ। सोराडीजी चाहिँ तयारी अवस्थामा रहनुहोला।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र अन्य व्यक्तित्वज्यूहरूमा म एलिना, अघि म्यामले बाम्बुले भन्नुभयो, वाम्बुले राई हो। सो म एलिना वाम्बुले राईको तर्फबाट चाहिँ नमस्कार भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ मामा। मामा, आकोल ब्रोचो आजा ठचलाया त्वाम अक्ख ग्यार्स फुर्सिम, स्वाचाल्दा झनाम त्वाम निक्खो ग्यार्सिम। मामा, उनुदा आ टोमा चिन्ची तिनुम, आब्ल्याम डोम उन टोसेल तिनुम, उङ्गोलाई साम्राम ग्वाक्चो, आब्ल्याम च्यामाखा उन पामाखा तिनुम। उनुदा आ पुखाङ तिनुम, वार्सी यल रिप्चाम, क्वाल रिम्सा तिनुम, कुरा आहिबुलो टिलपिल टिलपिल पासै वाक्चो आसाम्राम लम भरिलम क्वाल टुकी बत्ती तिनुम। त्यावै आमा उ इम सिस्नाल डाँडा प्याक्ठ सी दि चिमे लिम्चिलो उमङचो तारालो अक्ख ब्रोसै सालङ पुचिमे। माउमे आबा मामा फेन्डब लग हाँसदिनु ब्लान्नु ख स्कुल दिँदै वहीँ ख मै पुइमे। पढाइ पासा ख उट्टु खल्बा डुङचाम है राइची द्यान्नु ख अरौसी खो खुब पाइमे। तर त्यासो उङ्गु इसामदेरी इ राइची आताक्से हाल्चो पुचो के दुमे रैछना। उङ्गुस ज्वाक्चो उङ्गुस चिक्चो आमसेम खाले डु रैछना। इडाम्बे नुठाल फुर फुर डुम्सै चाम्दो पचो उङ्गु इ राइची। त्यासो इडाम्बे या काइसा आपुचो के दुमे रैछना। क्वाल्छिन आहिमी ल खालाखो लुक्चो उङ्गु त्यासो इतोम ल खोर लम रैछ तर आहिप्चो दु रैछना।
Benlung demmama asamderi araichi thalo lwaya kya, atong khora lwam pitangkhe kho warsi yam, तर आराइची थालो हाल्य क्या, त्यहाँ सम या दिसनाम टोसेल ती उडा, तर आराइची थालो के साम्य क्या। हौ बाबा।
धन्यवाद एलिना बहिनीलाई। वाम्बुले भाषाको कविता वाचन गरिसक्नुभएको छ र म अब कर्णदयाल सोडारीज्यूलाई चाहिँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ बैतडेली भाषामा कविता वाचन गर्दै हुनुहुन्छ र सम्बोधन नगरिकन सिधै कविता वाचन गरिदिनुहोला। त्यसपछि हाम्रो डेन्डी शेर्पा तयार रहनुहोला शेर्पा भाषाबाट।
धन्यवाद। सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ आब त जाण। तमरी किस्ती मथाला पानीमा डुब्बाइबटी गई, तमरी होस अग्गासमणी उड्डाइबटी गई, तमरी सम्पत्ति खाक होइगई, भाइ र तमरी लाज होइगई, आब त जाण। तम आब त जाण। किर्मुलालाई लै रिस आली, तमरी इतनी गराई दुनियाँ कबसम्म थाली, आफूलाई हात्ती भण्या तम, आफूलाई हात्ती भण्या तम, कसैले भनेको केही नै भण्या तम, भुवाबली बाघ जसा, भुभुरीका आगा जसा, हातो हातै पातो पातै छाड्डु पड्यो, छाड्डु पड्यो भ, पुच्छर लुकाइबरे भाँच्चु पड्यो भ, पुइ आब त जाण। लाखका खाक हुनान, बाघका बिल्ला हुनान, रोडका करोड, करोडका रोड, उथल पुथल हुन्छ, समयसित बल हुन्छ, आब त जाण। मान्छेलाई किर्मुला देख्या, उनरा मुन्डामै खुट्टा टेक्या, ऐतिर ऐतिर हिट्टाइ गया, पैतिर खोज मेट्टाइ गया, आफनी ह्याक मेट्ट पस्या, जनतासित रिस फेट्ट पस्या, तमरा लाग्दा अन्यारा दिन आया, तब त सडकमाइ जिन जिन आया, अब आफै आफनी चान्लै हाण, क्याइ हो जन झन्ड्या आब त जाण। आउना दिनकी ख्याल गर्या, आउना दिनकी ख्याल गर्या, भदौ 23-24 जन बिसर्या। आउना दिनकी ख्याल गर्या, भदौ 23-24 जन बिसर्या, बेलुका जसी भरमलुट जन गर्या अब, जनतासित झुट जन गर्या अब, मिल्ज्या आपसमाइ फुट जन गर्या अब, आफ्नो हट, आफ्नो हट गद्द छाड, नौटंकी नटखट गद्द छाड, देशलाई इतनो घाटा लाग्यो, उब हना पाइकनको ज्यान बाटा लाग्यो, आब त जाण, आब त जाण। धन्यवाद।
धन्यवाद कवि कर्णदयाल सोडारीज्यूलाई। उहाँले बैतडीली भाषा कविता वाचन गरिसक्नुभएको छ र अब हामी डेन्डी शेर्पालाई अगाडि मैले निम्ताउँदैछु शेर्पा भाषाबाट। डेन्डी शेर्पाज्यू, सम्बोधन नगरिकन सिधै कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मेरो कविताको शीर्षक रहेको छ गेन्जेन दाङ कन्ठा। गेन्जेन दाङ कन्ठा जुरुक ताङ प्याकुर हुम्पेजी केजा। गेन्जेन दाङ कन्ठा जुरुक ताङ प्याकुर हुम्पेजी केजा। शेर्पा हिनकी रोङबा मुसेबु काले तासमकी पेजा। शेर्पा हिनकी रोङबा मुसेबु काले तासमकी पेजा। शोपठोक ताङ सिली जेसिन नतेरी, शोपठोक ताङ सिली जेसिन नतेरी रङबीकी लुला गाक्याने छम्जिन आङ्गी ताङ पाङदेन छुबक ताङ तथुङ तन्सिन नतेरी रङबीकी माजा यामसान क्याकोन्जिन। छुबक ताङ तथुङ तन्सिन नतेरी रङबीकी माजा यामसान क्याकोन्जिन। हिन्सी नतेरी ङासेर्बी पुजुङ, हिन्सी नतेरी ङासेर्बी पुम, सेर्बीकी प्याला चिकचिकजिङ लोम्मासे। हिन्सी नतेरी ङासेर्बी पुजुङ, हिन्सी नतेरी ङासेर्बी पुम, सेर्बीकी प्याला चिकचिकजिङ लोम्मासे। ङासेर्बा हिन्सी गाङ यामसन किरुजा ग्यागारा पेन्जे यान्डो सिबा लुजिङ्गा लोङमेसे। ङासेर्बा हिन्सी गाङ यामसन किरुजा ग्यागारा पेन्जे यान्डो सिबा लुजिङ्गा लोङमेसे। रङी प्याला किसा दल्जो दाक्पी छाङ्गा ठेसी, रङी प्याला किसा दल्जो दक्पि छाङ्गा ठेसी, मिकी मर्चा कित छाङ्गो दक्पि लुक्सु जेसी, मिकी मर्चा कित दल्जो दक्पि छोलु जेसी। ताङ्बा दक्पि छ्याकी नमा मक्पा छोल्यो टसी खताक हुन्नी आरक पोङ हुन्नी। ताङ्बा दक्पि छ्याकी नमा मक्पा छोल्यो टसी खताक हुन्नी आरक पोङ हुन्नी। तासम बकी मिकी नमा मक्पा छोल्जिन फेसबुक टिकटक लाङला तोङी लुक्सु जेन्नी। तासम बकी मिकी नमा मक्पा छोल्जिन फेसबुक टिकटक लाङला तोङी लुक्सु जेन्नी। तासम बकी पेजी लोबजुङ मासिन क्यानी पाङला दल्जा जेन। तासम बकी पेजी लोबजुङ मासिन क्यानी पाङला दल्जा जेन। पाला ममी सङ ल्यामु ट्याङ्बु मिन्न टाङ्गा तिरङ लेन। पाला ममी सङ ल्यामु ट्याङ्बु मिन टाङ्गा तिरङ लेन। तासम शेर्बी पेजी शेर्बी समा रिल्दु ताङ स्याक्पा स्यान ताङ कक्सेर सोचा ताङ चम्बा तिया तेरी जेन। तासम बकी पेजी पिजा ताङ बर्गर मोमा ताङ चौमेन न्योने सेन। तासम बकी पेजी पिजा ताङ बर्गर मोमा ताङ चौमेन न्योने सेन। हिन्सिन शेर्पा सीता ताङ गीता राम ताङ श्याम मिन टिन। हिन्सिन शेर्पा सीता ताङ गीता राम ताङ श्याम मिन टिन। तासम बकी पेजी ठुसुमगी जुगुला थासुमगी मजा कोन्जिन काङसिरु जा लामा केन। थुजेछे। धन्यवाद।
धन्यवाद कवि डेन्डी शेर्पाज्यूलाई। तिनैजना कविहरूलाई हार्दिक आभार प्रकट गर्दछु र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब हाम्रो प्रज्ञा प्रतिष्ठान कुलपति श्री आदरणीय दाइ भूपाल राईज्यूबाट चाहिँ मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो हाम्रो मातृभाषा साहित्य श्रृङ्खलाको 26औँ श्रृङ्खला कार्यक्रमका सभाध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आज कार्यपत्र प्रस्तुत गर्नुहुने मगर ढुट भाषाका साहित्य बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुने विष्णु कुमारी सिन्जालीज्यू, ताजपुरिया भाषाको साहित्यमा बहस विमर्श गर्नुहुने तेजेन्द्र ताजपुरियाज्यू लगायत वाम्बुले भाषा, बैतडेली भाषा, शेर्पा भाषाका भाषिक कविहरू, कविज्यूहरू र तपाईंहरू सम्पूर्ण उपस्थित भाषिक भाषाप्रेमी, भाषिक अभियन्ताहरू प्रत्येकलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम निकै लामो भइसकेको अवस्था छ, त्यसले गर्दाखेरि धेरै बोल्दिनँ, छोटो छोटो एक दुईवटा कुरा गर्न चाहन्छु। यो हाम्रो 26औँ मातृभाषा साहित्य श्रृङ्खलामा आइसकेपछि मलाई अनुभूति के हुँदै गरेको छ भने, हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको सीमितता र यसको अलिकति कमी सम्पूर्ण कुरालाई टेकेर विभिन्न व्यवस्थापकीय बजेटको कुराहरू मिलाउँदै मिलाउँदै 26वटा मातृभाषा साहित्य श्रृङ्खला आज मनाइरहेका छौँ। र यतिखेर मलाई के अनुभूति भइराखेको छ भने, खास गरी धिमाल जातिका यो धिमाल जातीय विकास केन्द्रले जुन भव्य रूपले बडो हार्दिकताका साथ सम्मान गर्नुभयो हामीलाई, र त्यही माथि सिरुवा जातिरी भन्ने हाम्रो जुन पत्रिका आज विमोचन भयो, त्यो विमोचित पत्रिकाका सम्पादन मण्डलले पनि हामीलाई सम्मानित गर्नुभयो। यसले के पुष्टि भएको छ भने बिस्तारो बिस्तारो बल्ल 26औँ श्रृङ्खलामा आइसकेपछि विभिन्न कमी र कमजोरीको बावजुद पनि हामीले थालेको कामको सार्थकता बुझेर बिस्तारो बिस्तारो अब भाषिक समुदायहरू यसको महत्त्व बुझेर भाषिक समुदायहरू उठ्दै गरेको अनुभूति मलाई भएको छ आज वास्तवमा। यो सम्मानले मलाई योभन्दा अगाडि पनि तामाङ भाषाको पत्रिका निकाल्दा पनि, हामीले याम्मुलिङ निकाल्दा पनि, गुरुङ भाषाको पत्रिका तमु कोया निकाल्दा पनि हामीलाई यसरी नै समुदायहरू आएर यसरी नै सम्मान गर्ने, धन्यवाद दिने कार्य गर्नुभएको थियो। आज यो वास्तवमा यो सिरुवा जातिरी जब हामीले यो पत्रिका निष्कासन गऱ्यौँ, यो पत्रिका निष्कासन गर्दै गर्दाको क्षणमा तपाईँहरू सम्पूर्ण आएर हामीलाई, समुदायहरू सम्पूर्ण आएर हामीलाई सम्मान गर्नुभयो। त्यो भनेको हामीलाई धन्यवाद दिनुभएको। यसले के पुष्टि गर्छ भने अब हामीले गरेको कामको प्रतिफल बिस्तारो आउँदैछ भन्ने अनुभूति मलाई लागेको छ। यो सम्मान गर्दै गर्दाखेरि खास गरी कुलपतिको हैसियतले हाम्रो धिमाल जातीय विकास केन्द्रले मलाई सल ओढाउनुभयो, सम्मानपत्र दिनुभयो। लिँदै गर्दाखेरि मलाई के लागेको छ भने कुलपतिको हैसियतले भूपाल राई मात्रै सम्मानित होइन, यो नेपाल प्रज्ञा प्रतिष्ठान बल्ल बल्ल सम्मानित भएको छ। एउटा भाषिक समुदायबाट, एउटा जातीय समुदायबाट बल्ल बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिएको छ भन्ने लागिरहेछ। यो सँगसँगै म सँगसँगै हाम्रो सम्पूर्ण टिम, नेपाल प्रज्ञा प्रतिष्ठानको अहिलेको वर्तमान टिम, सदस्य सचिव लगायत, त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ मातृभाषा साहित्य विभागीय प्रमुख राजन मुकारुङ सम्मानित भएको महसुस गरेको छु मैले। किनभने यो कस्तो हुन्छ भने तपाईँको एउटा संस्थागत रूपले काम गर्ने हिसाबमा कसैको जिम्मामा के परेको हुन्छ, कसैको जिम्मामा के परेको हुन्छ। राजन मुकारुङको हातमा बन्दुक थियो, त्यसले निशाना ठाउँ ठाउँमा, खास खास ठाउँमा निशाना लगाएको छ। बन्दुक, हामीले त राजन मुकारुङको हातमा बन्दुक मात्रै थमाएका थियौँ, उसले निशाना साधेको छ र यस्तो निशाना साधेको छ कि अब नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा यसले नौलो इतिहास कोर्नेछ। यसले गर्दाखेरि हामी सम्पूर्ण टिम, प्रत्येक सदस्यहरू, 11 जनाकै सदस्यहरू आज तपाईँहरूबाट सम्मानित भएको महसुस गरेको छु मैले। यसको लागि तपाईँहरू सम्मान गर्नुहुने संस्थालाई मुरी मुरी भित्रै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एक दुईवटा कुरा गर्ने क्रममा हामीले आज सिरुवा जातिरी भन्ने सुनसरी, झापा, मोरङ, पूर्वी तराई मधेसमा अवस्थित अथवा त्यहाँ बसोबास गर्नुहुने अल्पसंख्यक आदिवासी जातिहरूको 10वटा भाषाको एउटा साझा पत्रिका हामीले आज विमोचन गरेको छौँ। यो विमोचन गर्दै गर्दा मलाई के लाग्यो भने अब हामीले यो सिरुवा जातिरी भन्ने पुस्तक, के अरे, पत्रिकामा 10वटा भाषालाई समेट्न सफल भएको छौँ भने योभन्दा अलिकति अगाडि तपाईँको किराँत राई जातिको साझा पत्रिका खुवालुङ हामीले प्रकाशन गर्दा त्यहाँ हामीले 26वटा भाषालाई, किराँती 26वटा भाषालाई हामीले समेट्ने मौका पाएको थियौँ हामीले। र आज मलाई के लागिरहेछ भने सङ्ख्यात्मक हिसाबले नै गन्दै जाने हो भने किराँत राई जातिको 26वटा भाषा र आजको 10वटा भाषा जोड्दाखेरि 36वटा भाषा। र त्यो सँगसँगै हामी आएपछि प्रकाशन गरेका तामाङ, गुरुङ, मगर, थारू यी विविध भाषाका अरू सातवटा पत्रिकालाई काउन्ट गर्ने हो भने 36 र 7ले 43 भाषा। अझ मगरहरूको त चारवटा भाषालाई त्यहाँ गन्ने हो भने 46 भाषा पुग्दो रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा हाम्रो टिम आइसकेपछि इतिहासमै कहिले पनि नभएको 46 वटा भाषालाई सम्बोधन गर्ने मौका पाएको छौँ हामीले। अब नेपाल प्रज्ञा प्रतिष्ठानमा तपाईंहरूको 46 वटा मातृभाषा बहस विमर्श पत्रिकाको माध्यमबाट राज्यसँग जोडिने, राज्यको प्राज्ञिक लेभलसँग, त्यो सत्तासँग जोडिने, प्राज्ञिक सत्तासँग जोडिने मौका दिलाएका छौँ भन्ने हिसाबले आज म साँच्चै नै एकदमै गौरव अनुभूति गरेको छु। 46 वटा भाषालाई एकैचोटि लगभग 2.5 वर्षको अन्तरालमा, हेर्नुहोस्, हामी 2.5 वर्षको अन्तरालमा 46 वटा भाषालाई सम्बोधन गर्नु पाउँदा त्योभन्दा ठुलो गर्वको विषय के हुन सक्छ होला एउटा प्रज्ञा प्रतिष्ठानको एउटा कुलपतिलाई, प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ सदस्यलाई। त्यो इतिहास हामीले रचेका छौँ। यहाँहरूलाई त्यो इतिहास रचेको यो अनुभूति तपाईंहरूलाई सुनाउन पाउँदा साँच्चै नै आज म एकदमै, आजको दिन चाहिँ मेरो एकदमै धन्य दिन, एकदमै शुभ दिन जस्तो महसुस भएको छ। र अर्को के महसुस भएको छ भने, कतिसम्म सान्दर्भिक हुन्छ कि युरोपमा 14औँ 15औँ शताब्दी ताका पुनर्जागरण काल सुरु भएको मानिन्छ। पुराना मानकहरू, पुराना विचारहरू, पुराना चेतनाहरू, चिन्तनहरू, सबै कुराहरूलाई नयाँ मानक, नयाँ चिन्तन, नयाँ ढर्रा, नयाँ शैलीको हिसाबले सोच्न सुरु गरिएको अभियान युगलाई पुनर्जागरण काल भनियो। मलाई के लाग्छ भने 2014 सालदेखि स्थापित नेपाल प्रज्ञा प्रतिष्ठानको 68औँ वर्षको इतिहासमा बल्ल पुनर्जागरण काल सुरु भएको महसुस गरेको छु आज मैले। 68 वर्षको इतिहासमा 2079 फागुनदेखि हामी आएपछि 83 फागुनसम्म हामी बस्छौँ। यो 4 वर्ष कार्यकाल नेपाल प्रज्ञा प्रतिष्ठानको पुनर्जागरण काल मान्दछु म चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ? यसले यति काम गरेको छु भन्ने हामीलाई लागेको छ। र अब अरू कुरा धेरै गर्दिनँ। यो भर्खरै मात्रै जेन्जी आन्दोलनबाट, त्यो भयावह स्थितिबाट, त्यो परिस्थितिबाट हामी भर्खरै गुज्रेको छौँ र हाम्रो 26औँ श्रृङ्खला हरेक महिनाको अन्तिम शुक्रबार हुनुपर्नेमा यही आन्दोलनले गर्दाखेरि हाम्रो गत भदौको अन्तिम शुक्रबार नभएर आज हामीले त्यसलाई सारेका छौँ। यो फेरि हामी निरन्तर रूपले अन्तिम शुक्रबार नै गर्नेछौँ पछि पछि। र यो जेन्जी आन्दोलनबाट मलाई के महसुस भयो भने, पहिला पहिला नेपाल तपाईँको हामीले प्राय भन्ने गर्छौँ र अनुभूति पनि गरेका छौँ र भोगी पनि राखेको छौँ। यो देश एकल भाषी हो, एकल जातीय, एकल सांस्कृतिक, एकल धर्मी सोचमा यो राज्य सत्ता सञ्चालन भएको छ भनेर भन्थ्यौँ। जेन्जी पुस्ताको आन्दोलनबाट चाहिँ यो एकल पुस्तीय पनि रहेछ भन्ने कुरा अनुभूति भयो तपाईँको। किनभने आजको जेन्जी पुस्ताहरूलाई कुन पुस्ताले शासन गरिराखेको छ भने बाजे पुस्ताले शासन गरिरहेको छ। यसो हेरेँ, आज एउटा आर्टिकल पढ्दै थिएँ, त्यो आर्टिकलबाट के थाहा पाएँ भने कागजमा त सबै कुरा लेखिएको रहेछ नेपालमा। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि 2064 सालको ऐनमा सबै कुरा लेखेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले सबै भाषाको काम गर्नेछ भनेर लेखेको छ। तर सबै भाषाको काम गर्नुको लागि 18 वर्ष कुर्नु पर्यो। 18 वर्ष पछाडि भूपाल राई नै कुर्नु पर्यो, राजन मुकारुङ नै कुर्नु पर्यो, हाम्रो परिषद टिमै कुर्नु पर्यो। कागजमा त लेखेको छ, तर त्यो जेन्जी पुस्ताहरूको विषयमा पनि राम्रै लेखेको रहेछ। त्यो तपाईँको 2072मा त्यो के राष्ट्रिय युवा नीति के बनेको रहेछ। त्यो यसो राष्ट्रिय युवा नीति यसो हेरेको त सबै कुरा लेखेको रहेछ। अहिलेका युवाहरू राजनैतिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अवयवका संवाहकहरू हुन् भनेर लेखेको रहेछ। तर लेखेर नहुँदो रहेछ, कार्यान्वयन गर्नुपर्दो रहेछ, व्यवहारमा उतार्नु पर्दो रहेछ, भित्रैदेखि दिलैदेखि त्यसलाई स्वीकार गर्नु पर्दो रहेछ। त्यो स्वीकार नगरिएको अवस्था हो यो। तपाईँको 78को सेन्ससले युवाहरूको सङ्ख्या 42-43, त्यो 16 वर्षदेखि 40 वर्षको अन्दरको त्यो अन्तरालको युवाहरू 42-43% सङ्ख्या रहेछ। अनि 70देखि उँभोको तपाईँको 3.53% बुढाहरू रहेछ। अब 42-43% युवाहरूलाई 3.3%का 70 वर्ष एबोका बाजे पुस्ताले शासन गरिरहेछ। त्यो पनि कस्तो शासन यहाँहरूले बुझिराख्नुभएको छ, बुझि नै हाल्नुभएको छ, त्यसको वर्णन नगरौँ। भन्नाले कागजमा त लेखिएको छ, कागजमा लेखेको कुरालाई कार्यान्वयन गर्नु, त्यसलाई भित्रैदेखि एकदमै अन्तर्हृदयले नै त्यसलाई स्वीकार गर्नु चाहिँ फरक कुरा रहेछ। त्यो फरक कुरा कार्यान्वयन गर्नु र त्यो भित्र दिलैदेखि स्वीकारोक्ति जनाउने मानिसहरू चाहिँ खास ठाउँमा, खास ढङ्गले, खास समयमा आउनै पर्दो रहेछ। यिनै कुराहरूलाई हामीले मध्यनजर गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासलाई एउटा पुनर्जागरण कालमा प्रवेश गराउन त भन्ने चिन्तनका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई फेरि पनि म धेरै कुरा गर्न चाहन्न र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई हामीले धेरै केही गर्न सकेका छैनौँ, केही गरेका होइनौँ। एउटा माहौल सिर्जना गरेको छौँ, यहाँहरूलाई एउटा माहौल हस्तान्तरण गरेको छौँ। त्यो माहौल जस्तो आजको जाति, के अरे, यो सिरुवा जातिरी भन्ने पत्रिका अब हामीले तपाईँहरूलाई प्रदान गरेको छौँ। आउनुहोस्, त्यहाँ अब बहस गरौँ। तराई मधेसका अल्पसंख्यक 10 भाषाभाषीका अभियन्ताहरू आउनुहोस्, अब राज्यसँग यो पत्रिकाको मार्फत राज्यसँग अब प्राज्ञिक बहस गरौँ, राज्यसँग जुधौँ, लडौँ। बल्ल बल्ल प्राज्ञिक सेक्टरमा यसरी सम्बोधन गर्न पाइएको छ तपाईँको। अस्ति भर्खरै मात्रै केही महिना अगाडि यही हलमा तपाईँको दलित महिलाहरूको ज्ञान निर्माण सम्बन्धी एउटा कार्यक्रम गरेका थियौँ। तीनजना मधेसी समुदायका दलित महिलाहरूको कथा हामीले सुन्यौँ यहाँनिर। आफै लेखेर उहाँले कथा पढ्नुभयो। त्यो कथा पढ्दै गर्दा प्रत्येक तिनैजना महिलाहरू रुनुभयो यही पोडियममा तपाईँको। उहाँले के भन्नुभयो भने, कल्पना गरिएको थिएन यस्तो ठाउँमा आएर आफ्नो कथा सुनाउन पाइन्छ भनेर। कल्पना साकार भयो आज। यस्तो ठाउँमा, यस्तो प्राज्ञिक सेक्टरमा हाम्रो कथा सुनाउन पाउनु भनेको हाम्रो लागि यो सपनाको विषय हो। आज सपना साकार भयो भनेर रुँदै कथा पढ्नुभयो। कैयौँ मानिसहरू के भन्छन् भने मेरो कोठामा आएर यो नेपाल प्रज्ञा प्रतिष्ठानमा भित्र यो गेटभन्दा भित्र छिर्न डर लाग्थ्यो, बल्ल छिर्ने एउटा मौका पाइएको छ, आखिरमा त यो नेपाल प्रज्ञा प्रतिष्ठान त हाम्रै रहेछ त भन्नुहुन्छ। 68 वर्षसम्म नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो होइन भन्ने खालको अनुभूतिका मानिसहरूले पनि कर तिरेर यसलाई बचाइराखेको थियो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राय प्राय भन्ने गर्छु, नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो मूल गेट अगाडि आएर तराईका थारूहरूले पनि यो हाम्रो हो भन्ने सक्षम भइसकेका छन्। अघि सोलुको चाहिँ, के अरे, अघि शेर्पाको चाहिँ कविता सुन्यो, शेर्पाहरूले पनि अब यो मेरो संस्था हो भनेर अब भन्दैछन्। यो साझा संस्था हो भनेर त्यो अनुभूति दिलाउनको लागि हामी कम्मर कसेर लागेको छौँ र नै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भनेर हामीले यो मूलमन्त्र तय गरेको छौँ। यसलाई तपाईँहरू सबैले बोकिदिनु हुन्छ होला भन्ने, किनभने तपाईँहरू बेगर त हामी एकल हुन्छौँ, एक्लो हुन्छौँ। सबै भाषाको काम गर्ने भनिसकेपछि भाषाभाषी समुदायहरूले यसलाई नजरअन्दाज गर्नुभयो, यसको महत्त्व बुझिदिनु भएन भने हामीले काम गरेको पनि अर्थ रहँदैन। त्यसले गर्दाखेरि सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठानलाई हामीले यसलाई बनाएर तपाईँहरूको छेउ, तपाईँहरूको बिचमा फ्यालेका छौँ। यो नारालाई, यो मूल मन्त्र तपाईँहरूले बोकिदिनु होला भन्दै म मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो कुलपतिज्यूलाई।
एकदम गहकिलो, यथार्थपरक र सान्दर्भिक मन्तव्य दिएर जानुभएको छ। र अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। तपाईँहरू अलिकति अब धैर्य धारण गरेर बसिदिनुहोला। अब कार्यक्रमको अन्त्य हुँदै गर्दा भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे समुदाय बाँच्छ। सबै नेपालमा बोलिने मातृभाषाहरू हाम्रो राष्ट्रभाषा हुन्, हरेक समुदायको राष्ट्रभाषा हुन्। त्यसैले यो कुराहरू चाहिँ हामीले यो हाम्रो कुलपति भूपाल राईज्यू आउनुभएपछि अनुभूति गर्न पाएका छौँ। यो हामी एकदम यसलाई चाहिँ यो पहिचानको लागि चाहिँ हाम्रो प्रतिबद्धता नै रहनेछ र रहनु पनि पर्छ भन्दै मैले थोरै, म पनि मेरो भाषालाई थोरै यहाँ भन्दै म बिदा हुन चाहन्छु। बोकेन स्या क्वाइस पुकी बोकेन सुनि नम्ले दुम्ने थुम्तु जिक्री ह्या इफ्या मबाकेने मुल चाम्च माल्ब आम मुलकेन आमै प्लैच माल्ब। धन्यवाद। आजको यस कार्यक्रमलाई कार्यक्रम चलाउने, सञ्चालन गर्ने क्रममा मैले मर्यादितलाई चाहिँ कति मर्यादित नियमलाई चाहिँ भङ्ग गरेँ होला, कति तलमाथि भयो होला। तपाईँहरू यति धेरै समयसम्म आफ्नो समयलाई छुटाएर आफ्नो समयलाई यहाँ चाहिँ व्यतीत गरिदिनु भएकोमा, धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस 26औँ मातृभाषा साहित्य श्रृङ्खला सृजना संवाद र विमर्श कार्यक्रमबाट चाहिँ केही क्षमा, जुन कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट गल्ती भएमा क्षमा माग्दै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठानसहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मातृभाषा साहित्य विभागका प्रमुख श्री राजन मुकारुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शोभाजी। आज दुईटा कार्यक्रम, 26औँ मातृभाषा साहित्य श्रृङ्खला र सिरुवा जातिरी पत्रिकाको सार्वजनिकरण, यो दुईटा कार्यक्रमका आदरणीय महत्त्वपूर्ण व्यक्तित्व कुलपति भूपाल राईज्यू, सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, आजको यस गरिमामय कार्यक्रममा आफ्नो भाषाको साहित्यको अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वान मित्रहरू, कविज्यूहरू र उपस्थित मातृभाषी अभियन्ताहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। धेरै बोल्नु छैन, अहिले नबोल्नु, धेरै नबोल्नु भन्ने पनि छ। अहिले चाहिँ काम गर्नुपर्छ भन्ने अब नयाँ नयाँ अब मन्त्रीज्यूहरूको आदेश पनि छ। कम बोल्ने धेरै काम गर्ने भन्ने भएको हुनाले कमै बोल्नुपर्छ भन्ने लाग्छ। तर यो कम बोलेर पनि हुँदैन, कोही कोही बेला, कोही कोही बेला धेरै बोल्नुपर्ने पनि हुन्छ, नबोली सुन्दैन। त्यसमाथि हामी मातृभाषीहरूको चाहिँ सबैभन्दा समस्या के हो भने अहिलेसम्म हामीले नबोलेकै कारणले पनि हाम्रा धेरै कुराहरूबाट हामी पछाडि पारिएका हौँ। हामीले आवाज उठाइदिएको भए जेन्जी भन्ने पुस्ताले 24 घन्टामा यो मुलुकलाई पर्लक्क पल्टाइदिन सक्दो रहेछ भने हामी मातृभाषीहरू जो 125वटा भाषी समुदायहरू एकसाथ हाम्रो भाषाको चाहिँ हैसियत खै त भनेर यो राज्यसँग उभिने हो भने, उफ्रिने हो भने त्यो 24 घन्टा पनि लाग्छ जस्तो मलाई लाग्दैन। तर हिम्मत चाहिँ हुनु पर्यो, हिम्मत चाहिँ हुनुपर्छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, झन्डै 2 महिना अगाडि हामीले यही हलमा जेन्जी पुस्ताकै बारेमा, जेन्जी र साहित्य भन्ने विषयमा कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रमको औचित्यमाथि बोल्ने सन्दर्भमा मैले थोरै बोल्ने सन्दर्भमा मैले के भनेको थिएँ भने जेन्जी पुस्ता अत्यन्त उकुस मुकुस छ, यो कति बेला विस्फोट हुन्छ, त्यो विस्फोट भएको बेला तपाईँ हामीले थाम्न सक्ने स्थिति हुँदैन भनेर मैले त्यति बेला सङ्केत गरेको थिएँ।
तर त्यसको एउटा मजाको संस्मरण पनि छ। जब मैले जेन्जी र साहित्य भन्ने विषयमा एउटा पोस्टर सार्वजनिक गरेँ, हाम्रा स्वनामधन्य केही विद्वानहरूले मलाई कमेन्ट गर्नुभयो, नेपालमा पनि जेन्जी छ र? चाउचाउ त पकाएर खान नसक्नेले, नजान्नेले के गर्छ? यो खालको अभिव्यक्ति आएको थियो। मैले त्यति बेला उहाँहरूलाई जवाब दिएको एउटा जवाब छ, तपाईँको बच्चाले चाउचाउ बनाएर खानु जान्दैन भने कमजोरी बच्चाको होइन, तपाईँको। तपाईँले किन सिकाउनु भएन? त्यसकारण पुस्ताको कमजोरीलाई पुस्तालाई मात्रै छोडिदियो भने सबैभन्दा दुर्घटना त्यहाँनिर हुन्छ। त्यसकारण म के भन्न खोजिरहेको छु भने मातृभाषा बचाउने सन्दर्भमा जेन्जी पुस्ताले के गर्छ मलाई थाहा छैन, ऊ कति गम्भीर छ भन्ने थाहा छैन। तर जेन्जी पुस्तामा आफ्नो मातृभाषाप्रति समर्पित हुने अभियान चलाउन चाहिँ फेरि एक्सहरू नै लाग्नुपर्ने हुन्छ। त्यसलाई बल तागत दिनको लागि अग्रपंक्तिमा लड्नुपर्ने चाहिँ वाइहरूले हुन्छ। एक्सहरूसँग भएको अनुभव, वाइहरूसँग भएको तागत र जेन्जीहरूसँग भएको जोस, यो तीनटा कुरालाई एकसाथ हामीले लान सक्यौँ भने हाम्रो मातृभाषा, हाम्रो साहित्य, हाम्रो सिर्जनालाई हामी बलियो बनाउन सक्छौँ, जोगाउन सक्छौँ। होइन, एउटा पुस्तामा मात्रै अडिएर दोष अर्को पुस्तालाई दिनेतिर हामी लाग्यौँ भने हाम्रो न भाषा बाँच्छ, न हाम्रो संस्कृति बाँच्छ, न हाम्रो सभ्यता बाँच्छ। यही कुरा हामीलाई सिकाएको छ अहिले। अघि कुलपतिज्यूले भन्नुभयो, युवा राष्ट्रिय नीति कति राम्रो लेखेको रहेछ, तर कार्यान्वयन नगर्दाखेरि एउटा पुस्ताले त्यो लेख्ने पुस्तालाई के गर्नु पर्यो भन्दाखेरि भनेको धक्का हान्नु पर्यो, धक्का दिनु पर्यो, आन्दोलन गर्नु पर्यो। यो रियालिटी हो, यो यथार्थता हो। अब के मात्रै छ भने एक्स भनिएको पुस्ताले सिकाउनु पर्ने चाहिँ कम्तीमा हामी मातृभाषाको अभियानमा छौँ भने कम्तीमा दैनन्दिन जीवनका अनिवार्य कुराहरू, प्राकृतिक कुराहरू तपाईँको भाषाबाट तपाईँको नयाँ पुस्तालाई सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न? म एउटा सानो उदाहरण दिन्छु। राई भाषामा आगोलाई हामी मी भन्छौँ। त्यो मी भनेर हामीले सिकायौँ भने चाहिँ, बच्चालाई सिकायौँ भने, त्यसको परिभाषा दियौँ भने चाहिँ, हाम्रो मुन्धुम अनुसार दिनु पर्यो भने चाहिँ आगोले न्यानो दिन्छ, आगोले तिमीलाई सुरक्षा गर्छ, आगो तिम्रो सधैँ प्रिय वस्तु हो, आगो बिना तिम्रो कुनै पनि उपकार छैन, तिम्रो हरेक बाचाहरू आगो छोएर गर्नुपर्नेछ भनेर हाम्रो मुन्धुमले हामीलाई भन्दै ल्याउँछ। तर अहिलेको जेन्जी पुस्ताहरूले त्यही आगोलाई फायर भनेर पढ्यो भने के हुँदो रहेछ? सिंहदरबार जल्दो रहेछ, सर्वोच्च अदालत जल्दो रहेछ। फायर हुँदा त त्यस्तो हुँदो रहेछ नि। त्यसले गर्दाखेरि आफ्नो भाषाबाट त्यसका महत्त्व, सौन्दर्य हामीले सिकाउँदै पुस्तान्तरण गर्न सक्यौँ भने मातृभाषाहरूलाई जीवित राख्नको लागि बलियो बल पुग्छ र हाम्रो सभ्यताको पनि कम्तीमा हामीले ज्ञानलाई हस्तान्तरण गर्दै जान्छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। अब मैले यति नै भनेर म एउटा कुरा चाहिँ मैले पटक पटक भन्ने गरेको छु हाम्रा विद्वानज्यूहरूलाई। सायद हाम्रा कमजोरी के भइरहेछन् भने हामी अरूको प्रोग्राममा आउँदैनौँ, अरूको कार्यक्रममा आएको भएदेखि त्यो कार्यक्रममा जसरी कुरा उठ्छ, जस्तै अघि हाम्रो अमृत योन्जन सरले उठाउनु भएको यो प्रसङ्ग चाहिँ सुरुवाती दिनदेखि नै उठिरहेको छ। तर हाम्रो कार्यपत्र लेख्ने विद्वानहरूले चाहिँ अब आफ्नो कार्यक्रममा मात्रै आउने हुनाले, लेखेको हुनाले त्यो थाहा पाउनुहुन्न, प्रश्न चाहिँ उठिरहेको छ। यो साहित्य विभागले लेखाएको कुरा के हो त भन्दा तपाईँको भाषामा भएको साहित्यको अवस्था के छ, यतिमा केन्द्रमा रहेर भनिदिनुहोस् भनेर नै भने हो। तर अब एकैचोटि पहिलोचोटि आउनाले सबै हामीले चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि भनेको गोवर्धन पर्वत ल्याउन थाल्यौँ हामी, होइन? अब त्यो ठिक छ, यसलाई पनि अब हामी एउटा ढङ्गबाट अघि सचिवज्यूले भन्नुभयो जस्तै पाराले यसलाई स्वीकार गरौँ। तर महत्त्वपूर्ण कुरा के हो भने अघि जस्तो हाम्रो तेजेन्द्रजीले भाइटिकाको कथा लिइहाल्नुभयो, तर त्यो भाइटिका पुज्दै गर्दा चेलीले माइतीलाई अथवा माइतीले चेलीलाई केही त भन्छ होला नि त। त्यो भन्दाखेरिको साहित्य चाहिँ तपाईँको भाषामा होला नि त। हो, त्यस्तो साहित्यको चाहिँ उत्खनन गरौँ न भन्ने खोजी अभिप्राय बढी हो। हाम्रो यो कार्यक्रमको विशेष उद्देश्य चाहिँ त्यतातिर बढी हो भन्ने कुरा म यहाँहरूलाई फेरि पनि निवेदन गर्दै, आज जे जसरी कार्यपत्र प्रस्तुत गर्नुभयो, सहभागी हुनुभयो, सबैलाई म धन्यवाद दिन्छु। र विशेष गरेर सिरुवा जातेरी पत्रिका, यो पत्रिका निकाल्ने सन्दर्भमा म विभागीय प्रमुख र यो पत्रिकाको प्रधान सम्पादक भएको हैसियतले जे जति मेहनत गर्नुभयो सम्पादक साथीहरूले सामग्रीहरू बटुल्नको लागि, सजिलो छ पत्रिका निकाल्नु भन्न सजिलो छ, तर पत्रिका निकाल्नको लागि चाहिने सामग्रीहरू सङ्कलन गर्न अत्यन्त गाह्रो छ। किनभने मातृभाषामा जे जति कामहरू भइरहेका छन्, सीमित समुदायका सीमित मानिसहरूले मात्रै काम गरिरहनु भएको छ। त्यही मान्छेले यता पनि दौडिनुपर्छ, त्यही मान्छेले उता पनि दौडिनुपर्छ। जस्तो हाम्रो सोमजी हुनुहुन्छ, सोम धिमालजी, सोम धिमालजीले धिमालको पनि भनेर कुद्नु परेको छ, इन्द्रेणी पनि भनेर कुद्नु परेको छ, सिरुवा जात्री पनि भनेर कुद्नु परेको, चिन्ता गर्नु परिरहेको छ क्या। पहिले एकचोटि मलाई यो आरोप आउँथ्यो कि मैले उपन्यास हेच्छाको उपन्यास लेखिसकेपछि मलाई आरोप आएको थियो कि राजन मुखारलाई के साह्रो चिन्ता हो, आदिवासी जनजातिको सबै भार चाहिँ तिमी एक्लैले बोक्नुपर्ने वाइ भनेर क्वेसन आउँथ्यो कि। तर पिर लाग्छ कि, पिर लाग्छ, पछाडि परिसक्यो। म जसरी पछाडि परिसकेँ, सिँगै समुदाय मात्रै परेन, अरू समुदायहरू पनि, म जस्तै समुदायहरू पनि पछाडि परिसक्यो भन्ने पिर लाग्छ र भार बोक्नुपर्ने हुन्छ। त्यो भार बोक्ने हिम्मत गर्नुभएकोमा सबै सम्पादन समूहका साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु, बधाई पनि भन्छु र पत्रिकामा आफ्नो लेख रचना दिएर साथ दिनुहुने लेखक, कवि, सर्जकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।